सप्तरीको राजविराजमा लामखुट्टेको अत्यधिक बढोत्तरी भएपछि नगरवासीले विषादी छर्कन माग गरिरहेका छन्। तर स्थानीय सरकारले चाहेर पनि अहिले तत्काल लामखुट्टे मार्ने विषादी प्रयोग गर्न पाएको छैन। राजविराज नगरपालिकाले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिँदै विद्यमान कानुनका कारण विषादी छर्कन रोकिएको स्पष्ट पारेको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशिका अनुसार औलो वा कालाजार जस्ता रोगको प्रकोप पुष्टि भएको अवस्थामा मात्र विषादी छर्कन पाइने व्यवस्था छ। हाल नगरमा लामखुट्टेको समस्या बढे पनि ती रोगहरू पुष्टि नभएकाले कानुनी रूपमा विषादी प्रयोग गर्न नमिल्ने नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कामेश्वर यादवले जानकारी दिनुभयो। नगरपालिकाका काबा नगर प्रमुख इशरत परवीनका अनुसार नगरपालिकाले आवश्यक तयारी गरिसकेको भए पनि मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने जोखिमका कारण र कानुनी बन्देजका कारण निर्णय रोकिएको हो। सङ्घ सरकारसँग समन्वय गर्दा यस्तो निर्णय मन्त्री परिषद स्तरबाट मात्र हुन सक्ने जानकारी प्राप्त भएको उहाँले बताउनुभयो।
लामखुट्टे धपाउनु जुन यो कीटनाशक औषधि छर्कने जुन विषय हो, त्यो तपाईँले नछर्किनलाई केले रोक्यो?
नियमले हामीलाई रोकेको छ, नियम मिलेको छैन हाम्रो। हामीले पहल बारम्बार यहाँ हाम्रो स्वास्थ्य कार्यालयबाट पनि गरेका छु राजविराज, अनि काठमाडौँ म आफै गएको थिएँ, त्यहाँ पनि पहल गरेँ हामी।
इपिडेमियोलोजी विभाग के भन्छ?
उहाँले के भन्नुहुन्छ, उहाँ के भन्नुहुन्छ, यो औषधि छर्किनको लागि हाम्रो जुन कार्यविधि पास छ, मन्त्री परिषदले पास गरेको छ, त्यो आधारमा हामी मात्रै पर्मिसन दिने हो लिखित। अनि तपाईँ यदि स्पेसली मच्छर बढी भयो र त्यसको लागि छर्किन चाहनुहुन्छ भने त्यसको लागि मन्त्री परिषदकै निर्णय चाहियो। त्यो निर्णय हुँदैन भने हामी कुनै पर्मिसन दिन सक्दैनौँ। त्यसैले हाम्रो जुन कार्यविधि छ त्यसमा त्यो डेङ्गु त होइन, मलेरिया र कालाजार जस्तो त्यो रोग पत्ता लाग्नु पर्यो। त्यो रोगी छ भने तपाईँ छर्किन सक्नुहुन्छ।
यो नगरपालिकामा बढी फोहोर भयो तपाईँलाई लाग्दैन? दुर्गन्ध बढिरहेको छ, फोहोर छ, त्यसमा तपाईँहरू किन सफल भइरहनु भएको छैन?
अब यस्तो छ कि नगरपालिका काम गरिरहेछ, छैन भने त्यस्तो छैन। जनतालाई पनि अलिकति विचार गरिदिनु पर्यो नि, सोच दिनु पर्यो नि। हाम्रो स्विपर जान्छ, फोहोर सफा गर्छ, उठाउँछ, फेरि त्यही आधी घन्टैमै रोडमा फोहोर फ्यालिदिने। हामीले कतिचोटि यो बारम्बार दोकानवालाहरूलाई पनि बोलाएर, जनतालाई पनि बसाएर यस्तो अभियानहरू चलाइरहेका हुन्छौँ, यस्तो कुराहरू गरिरहेका हुन्छौँ, तैपनि उहाँहरू अब रातिको टाइममा रोडमै गएर फ्याँकिदिने त्यस्तो कुराहरू भइरहेछ। अब नगरपालिकाले यसमा थाकिसकेछ। अब नगरपालिकाले
त्यसलाई तपाईँहरू चाहिँ त्यो कारण नियमावली बनाउनुहोस्, कारवाही प्रक्रिया बढाउनुहोस्, नगर प्रहरी राख्नुहोस्, त्यो भयो तपाईँहरूको नगर प्रहरी।
अब हाम्रो त्यो नगर प्रहरी पनि हाम्रो यो जुन अहिले चुनावको समय थियो, हाम्रो सबै प्रक्रियाहरू बढिसकेछ। अब हाम्रो लास्ट त्यही हो, छनौट भइसकेको छ। हामीले परीक्षा मात्रै लिने, त्यो हाम्रो चुनावको लागि,
छनौट भन्नाले के सर्ट लिस्ट गरिसक्नु भएको छ?
चुनावको लागि मात्रै हामी प्रक्रिया थियो, चुनाव आयो त्यसैले हाम्रो प्रक्रिया रोकिया छ। अब हामी पुनः त्यसमा अब इक्जाम लिने, सूचना निकाल्ने, इक्जाम लिने र अब जो आउँछ त्यसमा हामी त्यसलाई अब नगर प्रहरी हाम्रो छिट्टै आइहाल्छ। अहिले सरसफाइको लागि जुन भन्नुभयो नि तपाईँ, जनतालाई पनि अलिकति अवेरनेस भइदिनुपर्छ नि। अब उहाँहरूलाई लाग्छ कि नगरपालिकाले मात्रै गरोस्, यो सम्भवै छैन। घरको कुरा लिने हो, एउटा घरमा यदि 3 जना 5 जना सदस्य सबैले फोहोर गर्छ, एकजनाले सफा गर्छ, कहिले पनि सम्भव हुन्छ त्यो घर सफा हुन्छ?
जनता त यो भन्छ, यो निर्वाचनमा हामी पनि सुनेको थियौँ हो, जनताको घर अगाडिको फोहोर नेताले सफा गरिदिनुपर्छ, जनताको बुझाइ त्यो छ, तर हामीलाई त चिर्नु पर्यो नि, होइन?
कसरी
त्यसलाई त चिर्नु पर्यो, बुझाइ जनताको बुझाइ त्यो छ।
हो? अब
अब त्यो बुझाइबाट उनीहरूलाई हटाउन पनि हाम्रै भूमिका हुनुपर्छ।
यत्रो देशले विकास गरिसकेका छ, यत्रो अवस्था अहिले हामी हेर्दैछौँ नेपालको अवस्था कस्तो छ, मान्छे कति चनाखो भइसकेछ, तर फोहोरको लागि उहाँहरूलाई कुनै आफ्नो दायित्व बुझ्नुहुन्न। रोडमै फ्याँकिदिने, यो कतिको घर अगाडि नै फ्याँकिदिने, कुनै एउटा ठाउँ बनाइहाल्नु भएको छ त्यहाँ सबैजना राति चोरेर फ्याँक्ने। अब यसमा नगरपालिका अब हामी त्यही प्रक्रियामा जान्छौँ, हाम्रो जुन कार्यविधिहरू बनिया छ अब त्यही प्रक्रियामा हामी जान्छौँ। उनीहरूलाई अब दण्डित गर्ने, त्यस्तै कामहरू हामी गर्छौँ। सेवा सुविधा बन्द गर्ने, फ्याँकेको फोहोर फ्याँक्दा हेर्दाखेरि दण्ड जरिवाना गर्ने, त्यो अब हामीले अवधारणा ल्याएको छ। त्यो हिसाबले अब हामी उत्रिन्छौँ फिल्डमा।
त्यो गर्नु पनि पर्छ, तर चाहिँ सबै ठाउँ चाहिँ फोहोर सङ्कलन गर्ने गाडी नै पुगिरहेको छैन।
अब यस्तो छ, गाडीको भन्नुहुन्छ नि, हाम्रो के भन्छ, अहिले 7वटा गाडी हामी चलाइरहेको छौँ। फोहोर कति वार्डमा हुन्छ? 2, 3, 4, 5, 6, 7, 8, यो 7वटा वार्ड हो। 7वटा गाडी हामीसँग छ। 7 नम्बरमा के हुन्छ, त्यो ठुलो एरिया हो, त्यो दुईटा गाडी हामीलाई पठाउनु पर्छ। त्यो एउटा वा दुई, एक दुईवटा वार्डमा, जसरी सानो वार्डमा 3 नम्बर 4 नम्बरमा हामी एक दिन छोडेर एक दिन गाडी पठाउँछौँ, एक दिन 4 नम्बर पठाउँछौँ, एक दिन 3 नम्बर पठाउँछौँ। त्यही हो, बाँकी सबैमा गइरहेछ। अब अलिकति दायित्व वार्ड अध्यक्षज्यूहरूलाई पनि लिनु पर्यो, किनभने हामी त स्विपर वार्डमा पठाएको छौँ। 2 नम्बर वार्ड हेर्नु, अहिले सफा सफा हुन्छ नि। अलिकति उनीहरूलाई जनप्रतिनिधिलाई जाग्नुपर्छ। हामी स्विपर पठाइरहेछौँ वार्डमा, उनीहरूलाई पनि जिम्मेवारीको बोध हुनुपर्छ, अवेरनेस गर्नुपर्छ जनतालाई, के गर्नुपर्छ, उहाँहरूलाई पनि एक्टिभ हुनु पर्यो अलिकति।
यता नगरपालिकाले लामखुट्टे नियन्त्रणका लागि विकल्पमा जोड दिएको छ। फोहोर व्यवस्थापन सुधार, पानी जम्न नदिने, ढल तथा नालाको नियमित सफाई र जनचेतना अभिवृद्धि जस्ता उपाय प्रभावकारी हुने नगरपालिकाको बुझाइ छ। नगरपालिकाले हरेक टोलमा टोल सुधार समिति गठन गर्ने, जथाभावी फोहोर फाल्नेमाथि कारवाही गर्ने र सरसफाई अभियानलाई तीव्रता दिने योजना समेत अघि सारेको नगरपालिकाका योजना प्रमुख मनोज कुमार यादवले जानकारी दिनुभयो। साथै होटल तथा पसल व्यवसायलाई विशेष रूपमा जिम्मेवार बन्न आग्रह गरिएको छ।
सब महामारीके लेल राजविराज नगरपालिका तयारी छै। अगर कोनो चीज कोनो महामारी फैलतै, ओहि महामारीमे दबाइ छीटऽ पड़ै, बिरामीके रोगके उपचार करऽ पड़ै, बिरामीके कतहु रेफर करऽ पड़तै अथी करैके लेल, ओहिमे राजविराज नगरपालिका तयार छै। लेकिन एहिठाम समस्या की आयल छै, महामारी तऽ नहि छै। तऽ महामारी नहि छै तऽ अपना सबके दायित्व बनै छै जे मच्छरके जे वृद्धि विकास भए रहल छै, खास कए कऽ मच्छर मैक्सिमम दुई ठाउँमे अपन वृद्धि विकास करै छै, एकटा सफा पानीमे, एकटा फोहर पानीमे। सफा पानीमे डेंगू लगाबैवला मच्छर जे छै अपन अंडा दै छै, अपन प्यूपा बनबै छै, लार्वा बनै छै, तब प्यूपा बनै छै, तकर बाद एडल्ट बनै छै। यानी 13 से 14 दिन समय लागै छै एकरा बनैके। तऽ ओहिमे की कहै छै जे ओकरा अहाँ सरसफाइ करू, जेना व्यक्तिगत सरसफाइ, घरायसी सरसफाइ, तकर बाद छै सामुदायिक सरसफाइ, जेना मानि लिअ कोनो स्कूलमे, कोनो कॉलेजमे, कोनो मन्दिरमे। तकर बाद जे छै से नगरपालिका से भी सरसफाइके जिम्मेवारी छै। नगरपालिकाके भी पूर्ण रूपसँ सरसफाइ करबै, अहाँके की हेतै, ओकर लार्वा, प्यूपा, अंडा सबटा जे छै से नाश भए जेतै आओर मच्छरमे वृद्धि नहि हेतै। दोसर बात, यदि एकरा सरसफाइके कंटिन्यूटी राखबै, जेना घरमे व्यक्ति जे छै जकर घर छै से सरसफाइ करतै, समुदायमे जे छै हफ्तामे एक दिना समुदायके लोकसब मिलके सरसफाइ करतै, मठ मन्दिरमे मठ मन्दिरके जे समिति होइ छै, जे स्कूलके जे होइ छै स्कूलके करतै, नाला आओर रोड सबके सरसफाइ जे छै से राजविराज नगरपालिकाके हितमे पड़ै छै, ताहि दुआरे ओ करतै।
गल्ती गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्छ। त्यो तहत हामीले मेन रोडको पहिला काम गर्दैछौँ। मेन रोड कसरी पूर्ण रूपमा त्यहाँ नालाको मान्छे कम्प्लेन गर्थ्यो, नलै छैन, पानी बन्द छ, त्यहीँमा हामी सारिदिन्छौँ। नाला पनि बनाउँछौँ, फुटपाथ पनि बनाउँछौँ, वृक्षारोपण पनि गरिदिन्छौँ। डस्टबिन समेत हामी घर घर वितरण गरेका छौँ। यो 2 सालदेखि प्रत्येक व्यापारीलाई डस्टबिन दिएको, तर कहाँ डस्टबिन त चामल राख्नेमा प्रयोग भइरहेछ। यहाँ भन्छ नगरपालिकाले केही गरेको छैन। यहाँ हेर्नु, 5 नम्बरमा अलिकति 5 र 2 नम्बरमा सरसफाइ देखिन्छ।
लामखुट्टे धपाउन स्थानीयवासीको अपेक्षा तत्काल विषादी छर्कनतर्फ भए पनि कानुनी बन्देजले हालको अवस्थामा दीर्घकालीन सरसफाई र सचेतना नै मुख्य विकल्पका रूपमा अघि सारिएको देखिन्छ।